सिंहदरबार छिर्न या झन्डावाला गाडीमा सवार हुनलाई राजनीतिमा लागेकी होइन। म चाहिँ हाम्रो एउटा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन छ त्यो अनुरूप विकास र सुशासन र समृद्धि चाहिँ क्षेत्र नम्बर 1 मा कायम गर्नेछु। न हामी नयाँ छौँ, हाम्रो भावी प्रधानमन्त्री बालेन्द्र शाह हामीले अगाडि सारेका छौँ। यो 5 वर्ष स्थायी सरकार बनाउनमा, 5 वर्ष बहुमत सरकार बनाउनमा हजुरहरूले साथ सहयोग गरिदिनु होला। यसपालि सत्य र असत्यको लडाइँ भइरहेको छ। हजुरहरू सम्पूर्ण धेरै हामीहरू जेन्जीकै आमा बुवा छौँ। हामीहरू जेन्जीको आमा बुवा भएको नाताले ती जेन्जीहरूलाई श्रद्धाञ्जली दिनलाई भए पनि यसपालि मत परिवर्तन गरिदिनु होला।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Tej College of Hotel Management, Santoshi Tol, Dhangadhi.
दर्शकवृन्द नमस्कार, म श्रवण देउवा। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको माहौल देशभरि तातेको छ। हामी पनि देशभरिका विभिन्न उम्मेदवारहरूको एजेन्डा र उहाँहरूले कसरी मतदाता माझ आफ्ना एजेन्डा लिएर गइराख्नु भएको छ यिनै सन्दर्भ जोडिरहेका छौँ। आज हामी कैलालीको क्षेत्र नम्बर 1 टिकापुरमा आइपुगेका छौँ। कैलाली क्षेत्र नम्बर 1 टिकापुरमा निर्वाचन माहौल र यहाँको निर्वाचनको हर्षोल्लास कस्तो भइरहेको छ र उम्मेदवारहरू कसरी मतदाताका माझ गइरहेका छन् र मतदाताहरूले के चाहेका छन्, यिनै विषयमा कुराकानी गर्नका लागि मसँग कैलाली क्षेत्र नम्बर एकका राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष उम्मेदवार कोमल ज्ञवाली हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
घर दैलो गरिराख्नु भएको छ, लगभग अन्तिमतिर आइसक्नु भएको छ, घाँटी पनि सुकिसक्यो।
हजुर।
जनताकोमा भाषण गर्दा गर्दा कस्तो पाइराख्नु भएको छ, के के एजेन्डा लिएर गइराख्नु भएको छ?
घर दैलो एकदमै उत्साहजनक छ, जनताहरूले धेरै माया गर्नुभएको छ। हाम्रो एजेन्डाहरू सिम्पल छन्, न्याय, सुशासन र क्षेत्र नम्बर 1 को समग्र विकास।
जस्तै यो 1 नम्बर कैलाली 1 नम्बर भनेको तिनवटा पालिका पुरै र भजनीका दुईटा वडा मिलेर 23वटा वडा मिलेर यो क्षेत्र नम्बर 1 भएको छ। खास गरी म प्रतिनिधि सभामा गइसकेपछि यो क्षेत्रलाई कस्तो बनाउने भन्ने तपाईँको सपना छ र एजेन्डा प्रतिबद्धता छ आम जनता?
धेरै धेरै ठुला ठुला सपना हामीले बाँडेका छैनौँ। मेन समस्या के हो त? अहिले घर दैलोमा जाँदै गर्दाखेरि मेन समस्या देखिएका भनेको तटबन्धन, बाढीले डुबान भएर ज्यान जोगाउने समस्या। अहिले बर्खा लाग्न अझै बाँकी नै छ, निन्द्रा पर्न छोडिसक्यो बाढी पीडित क्षेत्रमा। त्यसपछि गएर बाटोघाटोका समस्या देखाउनुहुन्छ जनताले। त्यही भएर हाम्रो यिनै क्षेत्र नम्बर 1 को समग्र वडा वडामा बाटोघाटो, सुविधा सम्पन्न बाटोघाटो, तटबन्धन र अस्पताल चाहिँ सुविधा सम्पन्न अस्पताल, शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षा र महिला, म एक महिला नेत्री भएको हुनाले महिलाको सबै किसिमका समस्याहरू जुन मैले अहिले घर दैलोमा सुनिरहेकी छु, ती समस्याहरूको सम्पूर्ण समाधानमा लाग्नेछु।
अहिले प्रमुख पार्टीहरूमध्येबाट कैलालीको 5वटा निर्वाचन क्षेत्रमा तपाईँ एउटा महिला उम्मेदवार पनि हुनुहुन्छ। कतिको दौडधुप र कतिको यो मान्छेले मतदाताहरूले स्वीकारिरहेका छन् र के भनिरहेका छन् खास गरी?
मतदाताहरूले एकदमै माया गर्नुभएको छ, एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ।
मनमा घन्टी छ, जहाँ जान्छौँ यसपालि घन्टी बज्छ भन्नुभएको छ र एकदमै आशावादी छु क्षेत्र नम्बर 1बाट बहुमतले घन्टी विजय हुन्छ।
जस्तै यो कैलालीको क्षेत्र नम्बर 1 भनेको 64देखि मत परिवर्तन गर्दै आएको क्षेत्र पनि हो। 64मा एउटाले पाउने, त्यसपछि अर्कोले गर्दा गर्दा एउटै उम्मेदवारलाई दिएको क्षेत्र होइन, फरक टेस्ट दिइराखेका छन्। आशा योबाट हुन्छ कि भनेर उसलाई मत दिने, जित्ने फेरि नहुने, अर्कोलाई दिने जित्ने नहुने। अब फेरि अहिले तपाईँ एउटा नयाँ जनप्रतिनिधि आउनु भएको छ, आइराख्नु भएको छ प्रत्याशीका लागि। टिकापुरका जनताले खालि मत मात्रै दिने हो कि स्थायी योजना र विकास र नेतृत्व पनि पाउने हो?
हजुर, म आफै टिकापुरमा जन्मेको हुर्केको र यहाँ व्यवसाय गरिरहेको व्यक्ति हो। यी सबै जुन व्यथिति छ टिकापुरको, यो आफूले नै भोगेको समस्याहरू छन्। जनता हिजोको दिनमा म पनि जनता नै थिएँ र यी यावत समस्याहरू सबै आफूले भोगेको हुनाले गएका जनप्रतिनिधिहरूले के गर्नु भएर भएन भन्नेमा टिका टिप्पणी मेरो छैन, तर म जितेँ भने अवश्य पनि समग्र क्षेत्र नम्बर 1 को विकासमा लाग्नेछु र म चाहिँ कुनै पनि सिंहदरबार छिर्न या झन्डावाला गाडीमा सवार हुनलाई राजनीतिमा लागेकी होइन। म चाहिँ हाम्रो एउटा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन छ त्यो अनुरूप विकास र सुशासन र समृद्धि चाहिँ क्षेत्र नम्बर 1मा कायम गर्नेछु।
अहिले भदौ 24 पछाडिको जो आन्दोलन भयो त्यस पछाडि एउटा देश नयाँ सिराबाट गइरहेको छ, नयाँ पार्टीहरू पनि खुले, नयाँ उम्मेदवार पनि आएको छ। सबै राजनीतिक दलहरूले हामी अब रिफर्मेसन भएर जनताका माझ आइराखेका छौँ भनिराखेका छन्। तपाईँले के भन्नुहुन्छ खास गरी?
दललाई कि जनतालाई?
दललाई भन्नुहुन्छ, तपाईँहरू पनि नयाँ भएर आउनु भएको छ, पुराना दल नयाँ दल भन्ने एउटा डिबेट चलिरहेछ नेपालमा।
हजुर हजुर
नेपालको पोलिटिक्सको डिस्कोर्समा अहिले नयाँलाई दिने कि पुरानालाई दिने भन्ने भइरहेको छ।
हजुर, अब पुराना दलहरूलाई मैले भनिहालेँ, टिका टिप्पणी गर्नु छैन। मेरा क्षेत्र नम्बर 1 का जनतालाई भन्न चाहन्छु, विगत हरेकजनालाई चान्स दिनुभएकै हो, हरेक दल हरेक उम्मेदवारलाई हजुरहरूले चान्स दिनुभएकै हो र आशा राख्नुभएको हो। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिनुहोस्। न हामी नयाँ छौँ, हाम्रो भावी प्रधानमन्त्री बालेन्द्र शाह हामीले अगाडि सारेका छौँ। यो 5 वर्ष स्थायी सरकार बनाउनमा, 5 वर्ष बहुमत सरकार बनाउनमा हजुरहरूले साथ सहयोग गरिदिनु होला र हामीहरू चाहिँ पक्कै पनि क्षेत्र नम्बर 1 वासीको मन दुखाउने छैनौँ, शिर निहुराउने छैनौँ। हामी पक्कै पनि काम गरेर देखाउनेछौँ।
धेरै जस्ता उम्मेदवारहरूसँग मैले प्रतिक्रिया लिइरहेको छु, एजेन्डा लिइरहेको छु उहाँका कति, जस्तै तपाईँ राजसपाको उम्मेदवार, अन्य कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूसँग पनि कुराकानी गर्दाखेरि अहिलेको राजनीति भनेको देश जलाउने र देश बचाउने शक्ति बिचको प्रतिस्पर्धा छ, जनताले कसलाई दिन्छन् त्यो अनुसारको हामी मागिरहेका छौँ भन्छन्।
हजुर,
यसलाई कसरी चिर्नुहुन्छ? ती पनि त आखिर आरोपै हो, चर्चा नै चलिरहेको कुरा हो नि त, त्यो पनि त तपाईँले क्लियरिफाई गरिराख्नुपर्ने हुन्छ जनताहरूलाई। उनीहरूलाई त्यो भन्दै हिँड्ने, तपाईँहरूले गर्ने आफ्नो एजेन्डा।
हामीहरूले पनि के भनिरहेका छौँ भने अहिले सत्य र असत्यको लडाइँ हो, धर्म र अधर्मको लडाइँ हो। जेनजी भाइ बहिनीहरूले विद्रोह गरेको जुन थियो त्यो चाहिँ एउटा आफ्नो अभिभावकलाई गुनासो पुगेको थियो। त्यसमा जुन किसिमको गोली चलाएर चाहिँ राज्य सत्ताले आफ्नो पुरुषार्थ देखायो, त्यसमा चाहिँ हाम्रा राज्य सत्तामा भएका दलहरूले के भन्न चाहनुहुन्छ, अहिलेसम्म कुनै पनि दलले त्यसको जिम्मेवारी नलिएको स्थिति छ र त्यस बेला प्रहरीको वरिष्ठमा रहनुभएकाले पनि जिम्मेवारी नरहेको स्थिति छ। त्यही कारण हामी यो भन्न चाहन्छौँ कि हामी सत्यको लडाइँमा छौँ, हामी धर्मको लडाइँमा छौँ। अवश्य पनि जनतालाई स्पष्ट रूपमा थाहा छ र जनताले स्पष्ट न्याय गर्नुहुनेछ फागुन 21मा।
म एउटा कुरा थोरै गरेँ, तपाईँले यसलाई तितो लाग्न सक्छ।
हजुर
तपाईँले टिकट पाएकै दिन टिकापुरको नगर कार्य समिति लगायतको यो क्षेत्रको रासोपाकाईले निर्णय गरेर अर्को उम्मेदवार बनाउनु पर्छ भन्ने कुरा आएको छ।
हजुर हजुर
अहिले कस्तो छ यो क्षेत्रमा तपाईँ?
हजुर, त्यो बेला आएको थियो त्यस्तो कुरा। त्यो हाम्रो जुन पार्टीमा पनि त्यस्तो हुन्छ, हाम्रो पार्टीमा पनि केही मिसअन्डरस्ट्यान्डिङहरू आए, तर पार्टीले निर्णय गरेको कुरा त्योमा पनि सबै हाम्रो पार्टीमा सक्षम व्यक्तिहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू, र पार्टीले मलाई टिकट दियो। यसमा एउटा महिला पनि, सुदूरपश्चिममै एउटा महिला, र हाम्रो सबभन्दा धेरै महिला उम्मेदवार उठाउने हाम्रै पार्टी छ। त्यही कारणले अहिले त्यस्तो केही पनि छैन तिक्तता। भाइहरूले मलाई दिदी भनेर स्वीकारेको अवस्था छ र हामीहरू सँगसँगै घर दैलो गरेर स्टेप स्टेप हामीहरू सँगसँगै हिँडेर चाहिँ जितको एकदमै नजिक पुगिसकेका छौँ।
अनि मैले एउटा कुरा यही सन्दर्भमा एउटा जोडेँ, जस्तै यो चुनाव हुनुभन्दा एक डेढ महिना अगाडि पार्टी एकीकरण हुने क्रममा जस्तै बालेन्द्र शाह पनि रासोपामा आए, कुलमान घिसिङ पनि आए। त्यो बेला यो क्षेत्रमा दबदबा बनाएको नागरिक उन्मुक्ति पार्टी पनि रासोपामा समाहित भएको थियो एउटा समूह।
हजुर,
त्यो समूहको कारणले त्यसका लागि भागमा पर्या हो भन्ने छ, यो कसरी लिनुहुन्छ?
यस्तो छ, म पहिला नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कोषाध्यक्षको रूपमा काम गरेँ, संस्थापक केन्द्रीय सदस्य पनि हो। समायोजन भयो नागरिक उन्मुक्ति पार्टीको, अनि भागभण्डा भन्दा पनि यो क्षेत्र नागरिक उन्मुक्ति पार्टीको दबदबा भएको क्षेत्र र हामीले ग्राउन्ड लेभलमा काम गरेको हुनाले चाहिँ हाम्रो नागरिक उन्मुक्ति पार्टीबाट समायोजन भएको हाम्रो नेताज्यूहरूले यो सुदूरपश्चिममा चाहिँ हामीले लिड, मतलब हामीले लाई जिम्मेवारी दियो भने हामी चाहिँ राम्रोसँग त्यो जिम्मेवारीलाई निर्वाह गर्न सक्छौँ र रासपाका साथीहरूसँग मिलेर चाहिँ पार्टीलाई विजय गराउन सक्छौँ भन्ने कुरा हो। अब भाग भण्डा भन्न मिलेन, यसलाई पार्टीको निर्णय भन्नु पर्यो।
जस्तै टिकापुर क्षेत्र नम्बर 1, कैलाली क्षेत्र नम्बर 1 टिकापुर भनेर चिनिन्छ बढी त हुन त तपाईँका भजनीका केही वडा पनि छन्, जोशीपुर र यो टिकापुर छ। तर टिकापुर भन्ने बित्तिकै एउटाको मानसिकता देशभरिमा टिकापुर त्यो घटना भनेर चिन्ने गरिराखेको छ। तपाईँको पार्टीको एजेन्डाले कसरी यो टिकापुर, यो त स्थानीय एजेन्डा पनि हो यहाँहरूको, त्यसलाई कसरी लिएर मिलाएर हेरिराख्नु भएको छ?
देशमा हरेक कालखण्डमा आन्दोलन भएको छ। 72को घटना पनि एउटा आन्दोलन विद्रोह थियो। थारूहरूले आफ्नो पहिचान स्थापित गर्नलाई एउटा आन्दोलन गर्नुभएको थियो थारू समुदायले। अब अस्ति जेनजी आन्दोलन पनि भयो त काठमाडौँमा, 76 जना चाहिँ ठाउँको ठाउँ गोली लागेर मृत्युवरण गर्नुभयो त। अब के भन्ने काठमाडौँलाई, होइन राजधानीलाई के भन्ने त? अब
अहिले कस्तो छ टिकापुरमा सद्भाव?
एकदम राम्रो सद्भाव छ। मलाई त धेरै चौधरी समुदायबाट एक छापे मत आउँछ भनेर ग्यारेन्टी गर्नुभएको छ।
तपाईँको यो क्षेत्रमा खास गरी मुख्य प्रतिस्पर्धी दल को हो खास गरी?
यस्तो छ, मैले आफ्नो कर्म गर्ने हो। मैले सबै दलहरूलाई मेरो प्रतिस्पर्धी दल सम्झेछु र म आफ्नो कर्म गरिरहेको छु। भोलिको दिनमा निर्णायक त जनता जनार्दन हुनुहुन्छ होइन, फागुन 21 गतेको मतदानले देखाउनेछ।
मैले एउटा तपाईँसँग इन्टरभ्यू लिँदाखेरि देखेँ तपाईँको निर्वाचन, आज निर्वाचन आयोगले घन्टी बजाउन नपाउने उम्मेदवार भनेपछि तपाईँले कानमा घन्टीको चिन्ह अङ्कितै यो लगाएर प्रचार प्रसारै गरेर हिँडिराख्नु भएको यो।
हजुर, यस्तो छ, यो हामीले निर्वाचन आयोगले तोक्नुभन्दा पहिले नै हामीले चाहिँ यो बनाएर सबैजनाले घन्टी नै लगाइरहेछ।
त्यही भएर यसो देखेँ मैले सबैको कानमा यो घन्टी लगाएको देखेँ कि त्यो प्रचार प्रसार गर्ने एउटा शैली हो।
हजुर, अब त्यही सम्झिनु पर्यो।
ए, अब खास गरी म अन्तिममा आइसकेको छु।
हजुर,
कैलाली क्षेत्र नम्बर 1 का मतदातालाई के अपिल गर्नुहुन्छ?
मेरा आदरणीय कैलाली क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई मेरो हात जोडेर विनम्र अनुरोध छ, यसपालि सत्य र असत्यको लडाइँ भइरहेको छ। हजुरहरू सम्पूर्ण धेरै हामीहरू जेन्जीकै आमा बुवा छौँ। हामीहरू जेन्जीको आमा बुवा भएको नाताले ती जेन्जीहरूलाई श्रद्धाञ्जली दिनलाई भए पनि यसपालि मत परिवर्तन गरिदिनु होला र मत परिवर्तन गरेर चाहिँ बहुमतले हाम्रो घन्टी चुनाव चिन्हलाई विजय गराइदिनु होला। धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हजुर।
दर्शकबिन, आज हामी कैलाली क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र यस क्षेत्रका उम्मेदवारहरूका एजेन्डा र मतदाताका प्रतिक्रियाहरू लिइरहेका छौँ। आजको निर्धारित समय यहीँ सकिएको छ। म श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।